जय शम्भु, स्वागत छ तपाईहरुलाई आज हामी नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटको बारे केही छलफल र कुराकानी गर्न। मसँग हाम्रो अतिथि हलसिंह थापाजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। फेरि कार्यक्रम सुरु गर्नु अघि म हरूलाई फेरि जानकारी गराउन चाहेँ हाम्रो नेप्से न्युज लेटरबारे, जुन हाम्रो jayshambhu.com रहेको एक्सपर्ट हेल्पबाट तपाईँले हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर राखेका हुन्छौँ, साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको स्टकहरू पनि दिन्छौँ। त्यसको एकुरेसी एकदम राम्रो आइरहेको छ, गएर एकपटक हेर्नुहोला। अब हामीले मार्केट हेर्छौँ भने यो हप्ता सुरुमा बढ्ने कोसिस गरेको थियो, तर असफल हुँदै यो मार्केट यो हप्ता चाहिँ घटेर बन्द भएको छ। अब यो मार्केट समीक्षाहरूले यो हप्ताको चाहिँ कसरी गर्नुहुन्छ, यसलाई यो हाम्रो क्यान्डलस्टिक हेर्दा यसलाई डबल टप भन्न पनि मिल्छ?
अहिले चार्टमा डबल टप भन्न मिल्दैन, किनभने कुनै पनि मार्केटमा डबल टप बन्नको लागि रिसेन्ट हाईहरू ब्रेक गरेर जानुपर्छ। कम्ती अनि 2200 भन्दा माथि गएर बनेको भए त्यसलाई हामीले डबल टप भन्न सक्थ्यौँ। अब 2200 भन्दा तल बनेको प्याटर्न जुन चाहिँ रिसेन्ट हाई 2200को हाई नै ब्रेक गरेको छैन भने डबल टप भनेको एउटा हाईमा टपमा बन्ने प्याटर्न हो नि त। यो तल बनेको प्याटर्न डबल टप हुँदैन। 2200 भन्दा माथि गएर बनायो भन्न सकिन्थ्यो, तल बनेको प्याटर्न डबल टप हुँदैन। अनि हामीले लगातार मार्केट बढेर 2150 गएपछि हामीले के भनेको छौँ भने मार्केट घटेर 2050देखि 2030सम्म आउन सक्छ भनेर हामीले प्रत्येक हप्ता प्रत्येक दिनको कुराकानीमा भनिरहेको छौँ, होइन? अब त्यो भनेपछि अहिले 51मा आयो, अब त आउनु लाग्यो सपोर्टमा, भनेपछि अब 50देखि 30को रेन्जसम्म सपोर्ट लिने सम्भावना स्ट्रङ छ। 30भन्दा तल गयो भने मार्केट नेगेटिभ साइडतिर हुनसक्छ, तर अहिलेको लागि प्रोभाबिलिटी भनेको 2050देखि 2030सम्म सपोर्ट लिन्छ। हामीले अगाडिको कन्भर्सेसनमा अथवा हामीले नेप्से एनालाइसिसमा नि 50देखि 30को रेन्जसम्म सपोर्ट लिन सक्छ। 50तिर नजिक आयो भने बाई गर्ने हो, त्यो चाहिँ एउटा बाइङ रेन्ज हुनसक्छ भन्ने कुरो गरेको थियौँ। भनेपछि अब यहाँबाट 30मै आउँदा पनि 20 पोइन्ट बाँकी बस्छ, नभए एक दिनमै सोमबार मङ्गलबार आइतबार कुनै दिन फर्किन सक्छ। अब हामीले यो रेन्जमा चाहिँ अलिकति सर्ट टर्म ट्रेडको लागि बाई गर्ने हो भने 2200मा प्रफिट बुक गर्ने अवसर आउन सक्छ। त्यो हिसाबले अब यो रेन्जमा चाहिँ हामीले 10, 15, 20 अङ्कको रिस्क लिएर ट्रेड गर्नको लागि एकदमै ठिक रेन्ज छ। त्यो हिसाबले हामीले ट्रेड गर्ने हो। अब नर्मल्ली अब अलिकति मसान्तको प्रेसरहरू भन्ने छ, त्यो त अब लास्टमा ठ्याक्कै आउँछ भन्ने कस्तो आउँछ भन्ने एक्ज्याक्ट त्यसलाई प्ले गर्न सकिँदैन, तर टेक्निकल हेर्दा चाहिँ अब यो ट्रेड गर्ने टाइम हुन लागेको छ र हामीले लगातार यो एरियामा चाहिँ बाई गर्ने भनेर भनिरहेको थियौँ भने त्यो एरियामा पनि आएको छ। अब फाइनेन्सहरू, स्टकहरू, विभिन्न सेक्टरहरू चाहिँ भनेको प्राइसमा बाई गर्ने रेन्जमा आउन आउन लागिसकेको छ, होइन? अब एक दुई दिन मार्केट घट्यो भने मेरो विचारमा लाग्छ मलाई अब यो हप्ताको अन्तिमतिरदेखि नै अब मार्केट फेरि एउटा रिकभरी लिन्छ र बढेर 2200मा जान्छ। त्यो बेलासम्म हामीले अहिले किन्यौँ भने फेरि नाफा गर्न सकिन्छ र हामीले भनेको रेन्जमा लगभग मार्केट आइसक्यो। अब नभए भने एक दुई दिन घटेपछि आउँछ र त्यो रेन्जबाट फर्किन्छ भन्ने एनालाइसिस हो।
यहाँ नजिकैको सपोर्ट पनि रहेको छ 2030तिर, एकदम स्ट्रङ पनि छ। के हामीले अब पहिला जस्तै नेप्सेमा नै सर्किट देख्ने सम्भावना पनि छ त?
अब अहिले त्यस्तो छैन। अब तपाईँलाई मौद्रिक नीतिको समीक्षा होइन, अब नयाँ मौद्रिक नीति नै आउने पाला भएको छ, यसमा केही चेन्ज हुनसक्छ र त्यो चाहिँ त्यसमा भनेको जस्तो लगानीकर्ताको माग बमोजिम उसले के चेन्ज भयो भने त्यो बेला सर्किट लाग्न सक्ला, होइन? तर अहिले तत्कालकै चाहिँ अब मसान्तको आसपास पनि छ। अब मौद्रिक नीतिमा भनेको कुरोहरू आयो भने लाग्ला, नभए त्यत्तिकै चाहिँ नर्मल केसमा चाहिँ मार्केटमा सर्किट लाग्दैन। जुन जुन बेला मार्केटमा सर्किट लागेको छ केही अनौठो केही घटना हुनु पऱ्यो, त्यो बेला सर्किट लाग्ने। नर्मल केसमा अब त्यो मौद्रिक नीति समीक्षा राम्रो आएन भने त्यत्तिकै अहिलेको मार्केट कन्डिसनमा सर्किट लाग्ने स्थिति छैन।
अहिले रिसेन्ट बढेको हामीले फाइनेन्स सेक्टर हेर्छौँ भने राम्रोसँग बढ्यो जुन मजाले। अब फाइनेन्स सेक्टर बढ्दा चाहिँ मान्छेहरूले फेरि नन फन्डामेन्टल सेक्टर बढ्यो भन्छन्। अब हामीले कम्पेयर गर्दाखेरि माइक्रो फाइनेन्ससँग त्यसमा पनि त नन फन्डामेन्टल भएको स्टकहरू छन्, त्यो 1000भन्दा माथि छन्, कुनै त 2000भन्दा नि माथि छन्, जसको माइनस नेगेटिभमा इपिएस छ। मान्छेहरूको चाहिँ फाइनेन्स बढ्दा चाहिँ फेरि टाउको दुखाइ हुने, माइक्रो फाइनेन्स चाहिँ नन फन्डामेन्टल बढ्दा पनि केही नभन्ने, यो के हो? यसलाई कसरी कम्पेयर गर्नुहुन्छ अहिले फाइनेन्स र माइक्रो फाइनेन्सलाई?
होइन, केही नहुने भन्ने होइन, फरक फरक मान्छे छन्। हेर्नु, कोही कोहीलाई हाइड्रो बढ्यो भने खुसी हुन्छ, कोही कोहीले हाइड्रो चाहिँ खत्तम छ, हाइड्रो चाहिँ डुब्छ, हाइड्रो चाहिँ चलाउनु हुँदैन भन्ने मान्छे पनि छन्, होइन? कोहीलाई हाइड्रो बढ्यो भने खुसी हुन्छ, होइन? कोही चाहिँ होइन मैले त ब्याङ्क राखेको छु, ब्याङ्क चाहिँ बढ्नु पऱ्यो, ब्याङ्क चाहिँ असली फन्डामेन्टल हो भन्ने। तर ब्याङ्क पनि अहिले खासै फन्डामेन्टल छैन, नाफा त घटिरहेको छ, होइन? एनपिएल बढिरहेको छ, के को फन्डामेन्टल, होइन? यदि राम्रो ऋण रिकभरी भएको भए नाफा बढेको भएन फन्डामेन्टल हुने हो। तर कोही कोहीलाई ब्याङ्क हुने मान्छेलाई ब्याङ्कै फन्डामेन्टल हो, ब्याङ्कै बढ्नुपर्छ, ब्याङ्क नआए बुलै जाउँदैन भन्ने पनि लाग्ने मान्छेहरू छन्। अब कोहीलाई फाइनेन्समै होइन, फाइनेन्स मात्र स्टक हो, अरू त केही पनि होइन, फाइनेन्स किन्यो भने मात्र धनी हुन्छ, यो चाहिँ 2-4 हजारै पुर्याउने हो, अरू त किन्नै हुँदैन भन्ने मान्छे पनि छन्। अब त्यस्तै सबै सेक्टरमा माइक्रो फाइनेन्समा पनि केही मान्छेहरू त्यस्तो छन् जसले चाहिँ माइक्रो फाइनेन्स नै किन्न चाहने, माइक्रो फाइनेन्सै बढ्नुपर्छ, होइन, फ्युचर भनेकै माइक्रो फाइनेन्स हो, अरू किन्ने त केही पनि होइन भन्ने टाइपको। र त्यो भएर कोही कोही मान्छे जो चाहिँ एउटा पार्टिकुलर हाइड्रो किनेर बस्छ अथवा माइक्रो फाइनेन्स किनेर बस्छ, उसलाई चाहिँ फाइनेन्स ओभर प्राइस लाग्छ। जसले फाइनेन्स किने आउँछ उसलाई माइक्रो फाइनेन्स त 1800 पुगिसक्यो, अब माइक्रो फाइनेन्स 1800 2000 पुगिसक्यो, अब फाइनेन्स पनि 1800 2000 पुग्छ, 3000 पुग्छ, माइक्रो फाइनेन्समा माथि जान्छ भन्ने मान्छे पनि छन् नि त होइन। अब होइन हाइड्रो त 150मा आइसक्यो, अब चाहिँ हाइड्रोको पालो, हाइड्रो किङ भन्ने पनि छन् होइन, हाइड्रो राजा भन्ने पनि। अब कमर्सियल ब्याङ्कको अहिले मान्छे खुल्लाम खुल्ला बोलेको देखिँदैन, किनभने धेरै तिनीहरूको मोटिभेसन धेरै डाउन भइसकेको छ होइन, धेरै निराश भइसकेका छन्। तर कमर्सियल ब्याङ्कै हो असली मार्केट बुल आउने भनेको, कमर्सियल ब्याङ्कै बढ्यो भने बुल आउँछ, नभए त बुलै आउँदैन। कमर्सियल ब्याङ्क सबै टाइपको मान्छे छन्। अब सबैले आफ्नो स्टकलाई नराम्रो कसैले भन्न सक्दैन होइन, आफूले किनेपछि सबैले राम्रो भन्ने हुन्। त्यो भएर हामीले कम्पेरेटिभ रूपमा सबै सेक्टर सबै स्टकहरूको एनालाइसिस गर्ने हो, कुन चलिरहेछ। यदि सर्ट टर्म ट्रेडर हो भने चलेकै सेक्टरमा लिएर नाफा गर्ने हो। तपाईँ पोजिसनल ट्रेडर हो भने तपाईँले यो सेक्टर चाहिँ चलेको छैन, अब फ्युचरमा यो सेक्टर चल्न सक्छ भनेर ट्रेड लिने हो। सर्ट टर्म ट्रेडरले जुन चलिरहेको छ त्यसमै ट्रेड गर्ने हो, अलिकति एक दिन करेक्सन भएपछि। पोजिसनल ट्रेडले अब यो सेक्टर चाहिँ 6 महिनादेखि चलेको छैन, 3 महिनादेखि चलेको छैन, अब म यो लिन्छु, कुनै बेला चलिहाल्छ अनि बेच्छु भन्ने हो। त्यो भएर तपाईँले आफ्नो रणनीति अनुसार हो, होइन भने त घाटामा गएको माइक्रो फाइनेन्स पनि 1200-1300 पुगेको छ होइन, घाटामा गएको नाफामा गएको फाइनेन्स पनि त छ नि त 400-500मा हो। त्यो हिसाबले अब सेक्टरको सबै कम्पनीले एउटै तरिकाले भन्नु, जस्तै हाइड्रोमा पनि कतिपय राम्रो हाइड्रो छन्, बढेर जान सक्ने पोटेन्सियल भएको होइन, कुनै कुनै 1600-1700 हाइड्रो पनि पुगेको छ त हो। त्यसरी तपाईँले सबै अब मार्केट क्यापिटलाइजेसन ठिक हुनु पऱ्यो, अब कमाइ ठिक हुनु पऱ्यो होइन, अलिअलि फाइनेन्सियलले पनि म्याटर राख्छ, फ्युचरमा नाफा गर्ने सम्भावना कस्तो छ, र तपाईँले त्यो ओभरअल सबै सेक्टर मिलाएर फेरि तपाईँले एउटा सर्ट टर्म ट्रेडरले जुन चल्छ त्यसको एउटा दुईवटा सेक्टर एउटा दुईवटा स्टक लिन सक्यो। तर कोही पनि पोजिसनल ट्रेडर हो भने त उसले 6-7वटा 4-5वटा सेक्टरको सबै सेक्टरको स्टक राख्नै पर्छ। यदि कोही मान्छे पोजिसनल ट्रेडर उसले 3 महिना 6 महिना 1 वर्षको लागि ट्रेड गर्छ, अलिकति घटेको बेला किनेर पछि स्विङ आएको बेला बेच्ने तरिकाले ट्रेड गर्छ भने उसँग सबै सेक्टरको हुन्छ, हाइड्रो पनि राखेको हुन्छ उसले, उसले फाइनेन्स पनि राखेको हुन्छ, उसले इन्सुरेन्स पनि राखेको हुन्छ। अब एकदमै सर्ट टर्म ट्रेडर 5-7 दिन 10 दिन ट्रेड गर्ने त जुनमा चल्छ त्यसमै ट्रेड गर्ने हो, र फाइनेन्स बढ्यो माथि जानुमा केही ऊ चाहिँ छैन। तर हामीले चाहिँ एज अ ट्रेडर के चाहिँ बुझ्न सक्नुपर्छ भने मार्केट अब नराम्रो भयो भने जस्तै हामीले फाइनेन्सको मूल्य अहिले पनि माथि नै देख्छौँ। अब तपाईँलाई जस्तै हेर्नु फेयर भ्यालु, जस्तै तपाईँ यसको कमाइ अनुसार यसको ग्रोथ अनुसार भ्यालुएसन कति हुनसक्छ त्यो चाहिँ हामीले अनुमानित हुनुपर्छ। र जस्तै अहिले फाइनेन्स भनेको चाहिँ ओभर प्राइस चाहिँ हो, माइक्रो फाइनेन्स पनि हो फाइनेन्स पनि हो। र तपाईँको यसको फेयर भ्यालु जस्तो तपाईँको 10 रुपियाँ डिभिडेन्ड दिने ब्याङ्कहरू 200को आसपास आउँदा 10 रुपियाँ पनि डिभिडेन्ड नदिने फाइनेन्सहरू 150को आसपास भनेको यसको फेयर भ्यालु हुन्थ्यो होला मेरो विचारमा। अब सबैले आफ्नो तरिकाले गर्न सक्छ। अब 150 रुपियाँ फेयर भ्यालु भएको स्टक कति बढाउन सकिन्छ, कति माथि जान सक्छ, त्यसको केही पनि लिमिट चाहिँ छैन। त्यो भएर ट्रेडरहरूले आफ्नो तरिकाले सोच्ने हो, इन्भेस्टरले आफ्नो तरिकाले सोच्ने हो। र मैले भने नि सबै सेक्टर यहाँ धेरै जस्तो तपाईँले कमर्सियल ब्याङ्कको हकमा भन्न सक्नुहुन्छ होइन, अलिअलि म्यानुफ्याक्चर कम्पनीहरू पनि छन्, म्याक्सिमममा कमर्सियल ब्याङ्कहरू केही फेयर भ्यालुमा अन्डर भ्यालुमा छ, तर अरू सेक्टरमा छैन। अब डेभलपमेन्ट ब्याङ्क पनि छैन, माइक्रो फाइनेन्स पनि छैन, फाइनेन्स पनि छैन। तर ट्रेडरले त भ्यालुएसनहरू ट्रेड गर्ने होइन होइन, कुनमा लो क्याप छ, कुनमा मुभमेन्टमा आउँछ, अब अहिले त खेलाडी कुनमा लागेको छ भनेर ट्रेड गरिन्छ। त्यो भएर तपाईँले आफ्नो ट्रेड सेटअप बनाउनु, आफ्नो ट्रेड सेटअप अनुसारको क्राइटेरियामा फिट हुन्छ भने ट्रेड गर्ने हो। अब अरूले धेरै कुरो सुनेर आफ्नो दिमाग भड्काउ सुन्ने हो, त्यसले केही फाइदा हुन्छ भने लिने हो, तर आफ्नो एउटा स्ट्र्याटेजी अनुसार चल्नु पर्यो।
अब यो ट्रेडको कुरा गर्दाखेरि अब भर्खर जुन फाइनेन्समा मुभ आयो, अब हामीले अरू धेरै सेक्टरहरूमा देख्यौँ, अब रिसेन्टली अब फाइनेन्स अलिकति करेक्सनमा छ। अब यसैबिच नेक्स्ट चाहिँ हरूलाई कुन जस्तो लाग्छ, माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क या हाइड्रो पावर, हामीले कुनमा चाहिँ स्टकहरू चाहिँ अलि किनेर राख्दा चाहिँ फाइदा होला जस्तो लाग्छ?
अब अहिले पनि फाइनेन्स 3 दिन घटिसकेको छ होइन, फेरि फाइनेन्समै लिँदा पनि केही केही फाइनेन्समा अपर्च्युनिटी छ। अब अर्को सेक्टर हेर्नुहुन्छ भने तपाईँको हाइड्रो पावर कम्पनीहरू केही केही अस्ति यो अघिल्लो हप्ता बढाएको छन्, अलिअलि हाइड्रो पावरहरू बढाएको छ, तर नबढेको हाइड्रो पावर लो क्यापहरू अलिकति टाइपको त्योहरू पनि छ, हाइड्रो पावरमा पनि छ। अब तपाईँको मौद्रिक नीतिको समीक्षामा राम्रो भयो भने इन्सुरेन्सहरू पनि बढ्छ। इन्सुरेन्स अलिकति लो क्यापहरू थोरै छन्, तर इन्सुरेन्सहरू पनि केही केही इन्सुरेन्सहरूमा मुभमेन्ट आउन सक्छ। तपाईँले एकदमै सर्ट टर्म पैसा कमाउनु, तपाईँ 4-5 दिनै पैसा कमाउन खोज्नुहुन्छ भने अहिले पनि फाइनेन्सै मुख्य प्राथमिकतामा पर्ने हो। त्योभन्दा अलिकति लामो सोच्नुहुन्छ भने तपाईँले इन्सुरेन्सहरू, हाइड्रो पावरहरू होइन, अनि तपाईँको डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ अलिक राम्रो भने जस्तो बढाएको छैन, नभए पहिले पहिले फाइनेन्स बढेपछि डेभलपमेन्ट ब्याङ्क पनि सँगसँगै जस्तो बढ्थ्यो, भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि अझै अपर्च्युनिटीहरू छ, त्यो अनुसारहरू हेर्न सकिन्छ।
अब यो ओभरअल सेयर मार्केटकै कुरा गर्दाखेरि अब हाम्रै छिमेकी मुलुकहरूमा हेर्दाखेरि अब भारतको अर्थतन्त्र राम्रो भयो, पाकिस्तानको अर्थतन्त्र नराम्रो भयो, जस्तो भयो भने अब अरू देशको पनि बढिरहेकै छ। अनि नेपालमा चाहिँ अलि फेरि झन् घटिरहेकै, अझै पनि बढ्न नसकेको अवस्था छ। अब इन्डियामा त कति राजनीतिक उथलपुथलै हुन्छ त्यो सेयर मार्केटले गर्दा। त्यसलाई चाहिँ कम्पेयर गर्दा अब अर्थतन्त्र राम्रो भएकोमा नि बढिरहेको छ, नराम्रो भएकोमा पनि बढिरहेको छ। नेपालमा चाहिँ किन यस्तो हुन नसकेको होला, बढ्नु नसकेको कारण?
नराम्रो भएकोमा कस्तो छ भने हाम्रोमा तपाईँको एउटा चाहिँ एकदमै खराब अर्थतन्त्र भएको बढ्ने चाहिँ के हुन्छ भने तपाईँको कुनै पनि देशमा श्रीलङ्कामा एकचोटि क्राइसिस हुँदा स्टक मार्केट बढिरहेको थियो, पाकिस्तानमा बढिरहेको थियो। त्यो चाहिँ के हुन्छ भने जस्तै अर्जेन्टिनामा त्यो भइरहेको थियो, त्यो चाहिँ के हुन्छ भने तपाईँको पैसाको भ्यालु हुँदैन के। तपाईँले पैसा भए पनि वस्तु तथा सेवा खरिद गर्न नपाइने स्थिति हुन्छ। जस्तै श्रीलङ्कामा मन्दीमा भएको थियो होइन, भेनेजुएलामा धेरै टाइम त्यो चल्यो, अर्जेन्टिनामा भएको थियो। अनि त्यो स्थितिमा पाकिस्तानमा पनि महँगी यति माथि भइरहेको हुन्छ, तपाईँलाई आज 100 रुपियाँ पर्ने कुरो भोलि 150 रुपियाँ परिदिन्छ, एक महिनामा 50 रुपियाँ 40 रुपियाँ महँगी बढिदिन्छ। त्यस्तो स्थितिमा चाहिँ मान्छेले क्यास पैसा कोही पनि राख्न चाहँदैन। जति यति महँगो भइरहेको छ तपाईँको पैसाको भ्यालु नै छैन। कतिपय देशमा त आफ्नो देशको करेन्सी नै नचल्ने स्थिति पनि आएको छ नि क्राइसिस भएको बेला त। अनि त्यो स्थितिमा चाहिँ पैसा राखेर केही पनि हुँदैन। त्यो बेलामा चाहिँ मार्केट बढ्ने भनेको चाहिँ त्यो पैसाको भ्यालु छैन भने त्यो सेयरको नोमिनल भ्यालु मात्र हो होइन। त्यो तरिकाले पनि एकदम क्राइसिसमा भएको मार्केट बढेको हुन्छ। अब ग्रोथ भएकोमा त अब कम्पनीहरूले नाफा कमाएर बढ्नु भनेको त स्वाभाविक कुरो भएको होइन भने तपाईँ कुनै पनि देश मन्दीमा छ, अब त्यो देशमा मन्दीमा छ भने मान्छेले केही वस्तु सेवा खरिद गर्नै सक्दैन, त्यो स्थिति न हो मन्दी भने त। अनि वस्तु सेवा खरिद गर्न छ भने त्यो कम्पनी, त्यो देशको कम्पनीहरू त नाफामा जाने त्यो बेला सम्भावना कमै हुन्छ, तैपनि अब मनीको भ्यालुको कारणले गर्दा। अब अहिले नेपालमा पनि जस्तो तपाईँले भन्छ नि हामीले ओभरअल मार्केट बुलिस छैन भन्दा केही केही फाइनेन्सहरू बढ्यो होइन, होटेलहरू पनि एकचोटि बढाएको थियो। यो भनेको के गरियो, के कारणले बढिरहेको छ? होटेलहरूमा त अलिअलि तपाईँको रेभिन्यूहरू पनि बढाएको थियो, टुरिज्म सुरिज्म भयो, रेभिन्यूहरू पनि बढाएको थियो, त्यो कारणले पनि भन्न सक्यो। तर धेरै ओभर प्राइस पुग्यो जति पुग्नु पर्थ्यो त्योभन्दा माथि। अब अहिले फाइनेन्सहरू के कारणले बढिरहेको छ भन्दा मान्छेको अलिअलि ट्रेडिङ गर्ने पैसा छ होइन, अब त्यसलाई इन्भेस्टमेन्ट गरेर रिटर्न आउँदैन होइन। मैले जस्तै त्यसमा अब जग्गा हालेँ, जग्गा किन्यो भने जग्गा बिक्री हुँदैन, मैले व्यापार व्यवसाय गरेँ भने त्यो चल्दैन, अनि मैले ब्याङ्कमा अथवा इन्भेस्टमेन्ट कम्पनीमा राखेँ भने त्यो आउँदैन, बरु त्यो पनि बेचेर बरु यसो अलिकति यो स्विङमा खेल्छु भनेर जुन हामीले मार्केटले कर्निङ गरेको बढाएको भन्छौँ नि, त्यही तरिकाले नै बढेको हो। अब यो तरिकाले बढेर त बुल मार्केट आउँदैन। त्यो भएर नेपालको मार्केटको प्रब्लम भनेको यही हो। मैले अहिले बुल मार्केट नआउनु कारण तपाईँको हामीले मार्केट बेरिसै छ भन्दा भन्दै पनि यो कम्पनीको सेयर, कतिपय कम्पनीको सेयर मूल्य हेर्नु त बुलको भन्दा हाई प्राइसमा छ होइन, मार्केट बेरिस हुन्छ। यस्तो तरिकाले चाहिँ तपाईँको अनि कमाउने जुन स्टकको नाफा छ, जसले डिभिडेन्ड दिन सक्छ त्योभन्दा डिभिडेन्ड दिन नसक्ने नाफा नहुने कम्पनीको मूल्य माथि हुनु भनेको त यसले त राम्रो लगानी गर्ने मान्छेलाई मार्केटमा भित्रमा प्रेरित गर्दैन के होइन। राम्रो तरिकाले राम्रो स्टक किनेर राख्ने मान्छेलाई बेचेर नराम्रै किन भनेर प्रेरित गर्ने हो। यस्तो तरिकाले त रिस्की मार्केट भयो नि, जुवा घर जस्तो कोही कोहीले भन्छन् अचेल त होइन। तपाईँले कम्पनीको आफ्नो फाइनेन्सियल अनुसार, देशको अर्थतन्त्र अनुसार त्यो एउटा प्याटर्नमा चलेको त कुनै पनि प्याटर्नमा चल्दैन। हामीले जुवालाई किन जुवा रिस्की भन्छौँ भन्दा त्यो कुनै पनि प्याटर्नमा चल्दैन। तपाईँ जति रिसर्च गरे पनि जति पढे पनि तपाईँले त्यसमा दक्ष हुन सक्नुहुन्न होइन। तास जुवामा तपाईँ जति पढे पनि जति रिसर्च गरे पनि जति खेले पनि तपाईँको एक्सपिरियन्सले काम गर्दैन। अब मार्केट पनि त्यस्तै बनायो भने त यो सही डाइरेक्सन होइन। त्यो भएर हामीले चाहिँ मार्केटमा केही अर्थतन्त्रमा सुधार हुनु पऱ्यो, देशको रेभिन्यूहरू बढ्नु पऱ्यो, जिडिपी ग्रोथ रेट अब यो 3-4% सरकारको प्रक्षेपण छ, यो 3-4% छ, यो भर भएन, 6% माथि हुनु पऱ्यो होइन, अनुमान मात्र होइन रियलमा पुर्याउन सक्नु पऱ्यो। अनि त्यसपछि चाहिँ मार्केट बढ्ला भन्ने सोलिड आधार हुन्छ, कम्पनीको रेभिन्यूहरू प्रोफिटहरू बढ्छ। अब त्यो डाइरेक्सनमा चाहिँ जानुपर्ने। अब अहिले धेरै मान्छे चाहिँ मार्केटप्रति निराश हुनुको कारण छ, पुरानो पुरानो लगानी गर्दा एकदमै राम्रो होइन, जो फाइनेन्सियल लगानी गर्थे जसले मार्केटमा धेरै वर्षदेखि अरू नहेरेर मार्केट हेरेर बस्ने मान्छे पनि अहिले एकदमै निराश हुने टाइपको स्थितिहरू आइसकेको छ। अब यहाँ केही सुधार, नीतिगत सुधारहरू हुन जरुरी छ।
अब यो अलिअलि आउन लागेको राइट र आइपिओको कुरा गरौँ। अब धेरैजनाको यो जुन पाइपलाइनमा थियो त्यसलाई अब इस्यु गर्ने भनेको छ। अब सेयर बजार विकासको लागि या अर्थतन्त्र विकासको लागि चाहिँ यो अब आइपिओ आउनु चाहिँ राम्रै कुरा हो। तर अहिलेको बेला, अहिलेको अवस्थामा जुन बेला चाहिँ अहिले डिमान्ड कम छ, यसले फेरि सप्लाई बढ्ने पनि सम्भावना देखिन्छ। अब यसले चाहिँ सर्ट टर्ममा मार्केटलाई चाहिँ घटाउन मद्दत गर्ला नि।
अब कस्तो छ भने यो जुन नियतले हामीले पहिले पनि कुरा गर्छौँ, आइपिओ जुन नियतले आउनु लागेको छ त्यो नियतै ठिक छैन नेपालको मार्केटमा। आइपिओ जारी गर्ने कम्पनीले मैले मेरो सेयर लिस्टिङ गर्छु अनि यसको सेयरको मूल्य बढाउँछु, 3 वर्षमा लकिङ खुल्छ अनि बेच्छु भन्ने तरिकाले लिएका छन् धेरै जस्तो आइपिओहरू। यो नियतले आइपिओ जारी गर्ने हो भने मार्केट ध्वस्तै हुने हो। आइपिओ जारी गर्ने नियत भने मैले कम्पनी खोलेको, मलाई अझै पुँजी पुगेको छैन, म अझ धेरै पैसा भने धेरै पैसा कमाउन सक्थेँ, धेरै डिभिडेन्ड बोनस बाँड्न सक्थेँ, त्यो नियतले आउनुपर्ने हो नि। यहाँ जब अहिले तपाईँले म्याक्सिमम् कम्पनीको उद्देश्य आइपिओ जारी गरिन्छ, आइपिओ जारी गरेर उनीहरूले आफ्नो सेयर बढाएर बेचेर जाने उद्देश्य छ। यो गलत नियत हो। यदि यो नियतको साथ आइपिओ आउँछ भने यसले आइपिओ आओस् कि राइट सेयर आओस्, यो नियतको साथ आउँछ भने त्यसले मार्केटलाई खराबै इम्प्याक्ट पार्ने हो। र ज्यादातर अहिले यही नियतको साथ आइरहेछ, यसलाई धितोपत्र बोर्डले कन्ट्रोल गर्नुपर्छ। सही नियतको तरिकाले आउनुलाई आउन दिनु पर्यो। अब यस्तो तरिकाले आउने हो भने त तपाईँको मार्केट राम्रो हुँदैन नि, किनभने अब तपाईँले देख्नुभयो भने अहिले पनि नयाँ आइपिओ आएको हाइटहरू 400, 500, 600, 700सम्म छ होइन। पहिलो पहिलो आइपिओ आएको हाइटहरू सेम फन्डामेन्टल भयो भने 200मा आएको छन्।
अब भोलि अर्को अर्को हाइड्रोको आइपिओ आउँदै गर्दा, अर्को अर्को हाइड्रोको राइट आउँदै गर्दा त राइटमा त अहिले चाम अब सिधि नै सक्यो, आइपिओ आएपछि चाहिँ मान्छे आइपिओ आएपछि के दिन सर्दै जान्छ, यो अझै सर्दै जान्छ कि भनेर मान्छेले पुरानो कम्पनीहरू बेचेर पनि यो किनिदिन्छन्, त्यो यसकै सप्लाई थपियो। अब यसमा आइपिओबाट कम्पनी लिएर जाने पैसा अझै भइगयो होइन, आइपिओ बेच्ने मान्छे जसलाई पर्छ बेच्छ, उसले सेकेन्डरी मार्केटमा पैसा नहाल्न सक्छ, त्यहाँबाट पैसा बाहिरिने भइगयो। अनि यहाँनिर अझै माथि माथि गएर माथि फस्ने मान्छे त भइहाल्छ। मान्छेले भन्छ नि यो कम्पनी धेरै माथि पुग्यो भने यसमा धेरै कमाउँथ्यो भने चाहिँ कम्पनी आफ्नो फेयर भ्यालुभन्दा धेरै माथि गयो भने त्यहाँ फस्ने मान्छे पनि धेरै हुन्छन्। अब त्यो हिसाबले त आइपिओ अब मैले भने नि सही नियतको साथ आउँछ भने आइपिओमा प्रब्लम होइन, तर नेपालमा धेरै जस्तो आइपिओ गलत नियतको साथ आइरहेछ र यो चाहिँ एउटा प्रब्लमको विषय हो, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
अब यसै आइपिओमा चाहिँ एउटा महँगो आइपिओ रिलायन्स स्पिनिङ मिलको चाहिँ 820 रुपियाँमा आउँदैछ। अब संस्थागत लगानीकर्ताहरूले त भरेर त्यसमा बाँडफाँड पनि गरिसकेको छ, अब सर्वसाधारणले खोल्न लागेको छ। अब यसको मूल्य चाहिँ अहिले यो आइपिओ आउन लागेको मूल्य चाहिँ फेयर छ त? बुक बिल्डिङबाट आएको सबै भेरिफाई गरेको छ, तर के लाग्छ?
अब हेर्नु, जस्तै कुनै पनि नयाँ आइपिओ आउनको लागि बुक भ्यालुको मूल्य भनेको फेयर मूल्य नै हो होइन। जस्तै मेरो कम्पनी मेरो 100मा किनेको सेयर मैले कमाएर 150 बनाइसकेँ भने म किन 100मा दिन्छु, 150सम्म फेयर हो होइन, 150 मूल्य राख्न सक्थ्यो। अब एउटा कम्पनीको 150 बुक भ्यालु छ भने 150 बुक भ्यालु भएको कम्पनी त सेकेन्डरी मार्केटमा 200 250 नि पाइन्छ। अब त्यसको 10 20 50%सम्म बढाउन दिने भनेको ठिकै पनि होला होइन, किनभने उसलाई त्यो 50% एक्स्ट्रा फाइदा पनि दिउला, किनभने उसले त्यति कमायो एक्स्ट्रा फाइदा पनि दियो। तर यो बुक भ्यालुभन्दा 3 गुणा माथिको मूल्य चाहिँ किन दिने हो र, सिधै लुट्न दिने हो र? तपाईँलाई एउटा व्यापारीले भारतबाट अथवा चाइनाबाट सामान ल्याएर बेच्छु भन्यो भने 20%भन्दा धेरै नाफा खाएर बेच्यो भने उसलाई कारबाही हुन्छ होइन, 20%भन्दा धेरै नाफा खायो भने। यहाँ चाहिँ 3 गुणा मूल्य भनेको यो एकदमै म्याक्सिमम हो, यो दिनु हुँदैन थियो होइन। राम्रै कम्पनी चाहिँ नाफा आउँछ, बुक भ्यालुको 20% 50%सम्म दियोस् न होइन, 150 बुक भ्यालु छ 200 250सम्म दियोस्। यो 3 गुणा माथिको मूल्य भनेको चाहिँ यो सेकेन्डरी मार्केटमा अथवा आइपिओ प्राइमेरी आइपिओ भर्ने मान्छेलाई पनि यो लगानीकर्तालाई अब के नाफा त होला, अब 800मा किनेछ 1000 पुग्न सक्ला, त्यो पुग्दैन भन्ने चाहिँ हुँदैन होइन। तर त्यो भयो भने त कोही त 1000मा पुगेपछि त कोहीले 1000मा किनिदिनु पर्यो, 1000मा किन्ने त डुब्छन् नि। त्यो भएर यो ठिक मेथड होइन, बुक बिल्डिङ मेथड हुनुपर्छ होइन, प्रिमियममा पनि जारी गर्न पाउनुपर्छ। किनभने कोही मान्छेले 100 रुपियाँमा एउटा कम्पनीको सेयर खरिद गर्छ, 10 वर्ष बिजनेस चलाउँछ, उसले 150 रुपियाँ बनाउँछ भने 150 रुपियाँ त उसले मिनिमम भ्यालु पाउनै पर्यो। त्यो प्रिमियम त बुक भ्यालुसम्मको प्रिमियममा त केही प्रब्लम भएन, अलिकति त्योभन्दा माथि बुक भ्यालुभन्दा माथि अलिक पनि जान्छ भने 20-50% खाओस् उसले कम्पनी चाहिँ मिहिनेत गरेको छ। तर त्योभन्दा यो 3 गुणा मूल्य 2 गुणा मूल्य यो चाहिँ रियलिस्टिक होइन। तपाईँलाई भन्यो नि व्यापारमा पनि मान्छेले त्यत्रो चाइनामा दुःख गरेर सामान ल्याउँछ, विदेशमा दुःख गरेर 20%भन्दा धेरै नाफा पाएन भने यो अनलिमिटेड नाफा यस्तो तरिकाको यो सिस्टम चाहिँ बदल्नुपर्छ, यो नियम बदल्नुपर्छ। यसले आम लगानीकर्तालाई हित गर्दैन।
र अन्तिममा हाम्रो यो जुन मौद्रिक नीतिको प्रतीक्षामा हुनुहुन्छ धेरैजना, अब यसमा हामीले धेरै आश गर्ने ठाउँ भनेको धेरै त रहेन। अब अहिले जुन यो क्याप छ, यो क्याप पनि अब इन्डिभिजुअल र इन्स्टिट्युसनललाई चाहिँ जुन क्याप लगाएको छ त्यसमा पनि अब इन्स्टिट्युटलाई चाहिँ खोल्ने सम्भावना चाहिँ रहेको छ। हजुरलाई चाहिँ मौद्रिक नीति चाहिँ कस्तो आउँछ जस्तो लाग्छ?
अब अहिले मौद्रिक नीतिमा सबभन्दा अब ब्याङ्क दर र नीतिगत दर ठिकठाकै ठाउँमा छ, ब्याज दर कमै छ होइन। अब अहिले ब्याज दर धेरै घटाउनु परेन। मुख्य सेयर बजारको लगानीकर्तालाई दुईवटा कुरो हो, एउटा सेयरको रिस्क वेटेज सेयर लोनको, अर्को यही क्यापको कुरा रह्यो। अब यो दुईवटा खोल्दाखेरि मार्केटमा केही पैसाहरू आउने सम्भावना हुन्छ र यो पैसा अब अलिकति खुकुलो ल्याउने भनेर अर्थमन्त्रीले भन्नुभयो भने हामीले न्युजमा हेऱ्यौँ होइन, त्यो भने केही खुकुलो आउला, यसमा केही न केही लचकता अपनाइएला। तर त्यो पैसा आएर मार्केट बुलिस जान्छ भन्ने चाहिँ ठिक भनाइ हुँदैन, किनभने त्यो पैसा भनेको लिमिटेड हो। त्यसले गर्दा तपाईँलाई केही हदसम्म कम्पनीबाट होला, अहिले जस्तो जुन कम्पनी जुन ट्रेन्ड चलिरहेको छ त्यही ट्रेन्डको त्यही कम्पनीहरू अलिकति माथिल्लो प्राइसमा जालान् होइन। जस्तै मार्केट 24, 25, 26 जान पनि सक्यो। तर खासमा देशको अर्थतन्त्र मैले भन्ने चाहिँ पहिले मैले बारम्बार भनेको देशको अर्थतन्त्र सुधार हुनु भनेको तपाईँले दुई तिनवटा मुख्य कुरा हेर्नु, एउटा सरकारको राजस्वमा वृद्धि हुनु पर्यो होइन, जिडिपी ग्रोथ रेट जुन छ त्यो चाहिँ 6%भन्दा माथि पुग्नु पर्यो। अब अर्को तपाईँको रोजगारीको स्थितिहरू पनि राम्रो हुँदै जान्छ, त्यो भनेको पछि दुईवटा मुख्य त्यही कुरा हेर्दा हुन्छ। अब त्यसले त अलिकति सेयरको अब जुन क्यापिटल गेन ट्याक्स भनेको एकदम नगण्य मात्रामा हो नि त नेपालमा त। अनि अर्को भनेको अब सरकारको राजस्व बढ्ने त्यो कुरा भयो, अनि यसले अब देशको जिडिपी ग्रोथ रेटमा सेयर बजारले त्यस्तो मद्दत गर्ने होइन होइन, कृषि, म्यानुफ्याक्चर, होटल, टुरिज्म यस्तो सेक्टर बन्नु पऱ्यो, रियल सेक्टर बन्नु पऱ्यो। र त्यो कारणले गर्दा यो आयो भने लगानीकर्ताको लागि राम्रै हो, केही स्विङ ट्रेडहरू गर्न सकिन्छ र यो पाल खुकुलो आउने सम्भावना पनि छ। हामीले अब त्यो लगानीकर्ताको धेरैको माग पनि रहेको छ, तर त्यसमा चाहिँ हामीले एउटा विवेकपूर्ण निर्णय गरेर त्यो बेलाको लागि हामीले उचित फाइदा कमाएर ठ्याक्क सही टाइममा बेचेर पनि निस्किन सक्नुपर्छ। यसले गर्दा चाहिँ अब तपाईँको भने नि मुख्य अर्थतन्त्रको अन्य विषयवस्तुमा सुधार नहुँदा, जस्तै ब्याङ्कको रिकभरीमा सुधार हुनु पऱ्यो, ब्याङ्कले चाहिँ लगानी गर्न सक्ने, यदि ब्याङ्कले धेरै पैसा लगानी गर्थ्यो भने सरकारको धेरै ट्याक्स आउँथ्यो क्या, मान्छेले त्यो पैसालाई वस्तु सेवा खरिद गर्ला, उद्योग कलकारखाना खोल्ला, त्यहाँ जागिर पाएला के। अब ब्याङ्कको जबसम्म लगानी गर्ने माहौल राम्रोसँग बन्दैन तबसम्म यस्तो कुराले केही स्विङहरू ल्याउन सक्यो, त्यो बेला हामीले प्रोफिटको अपर्च्युनिटीहरू हुनसक्छ। अब लगानीकर्ताहरू धेरै जस्तोको माग छ र मार्केट बढ्यो भने लगानीकर्ता हामी सबैलाई फाइदा हुने हो, यो माग पुरा हुने सम्भावना छ र पुरा हुनु पनि पर्छ। अरूमा चाहिँ लोनको लागि क्याप लगाउने, रिस्क वेटेज कम राख्ने, सेयरमा मात्रै धेरै राख्नु चाहिँ ठिक होइन, होइन त। त्यसको लागि अर्को कार्यविधिहरू पछि बनाउन सकिन्छ मार्केट धेरै ओभर प्राइस गयो भने। अब यो पाल अघिल्लो पालभन्दा केही खुकुलो आउने भन्ने सुनिएको छ र मलाई पनि त्यस्तो चाहिँ केही खुकुलो आउला जस्तो चाहिँ लाग्छ पर्सनल मेरो ओपिनियनमा।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केट बारेमा केही बुझ्न अलि सहज भयो होला। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँको सामने आउनेछौँ। आज आफ्नो विचार राखिदिनु भएकोमा र प्रश्नको जवाब दिनुभएकोमा अजयजीलाई धन्यवाद दिन चाहन्छु। भिडियो यहाँसम्म पुरै हेरिदिनु धन्यवाद। आगामी दिनहरूमा फेरि यसै भेट्नेछौँ। जय शम्भु।